घरबाट निस्किन पाएको छैन, दिदीहरूले फोन गरेर पो ढिला भयो तिमीहरू भन्दै गाली गर्छन्। सो हेलो गाइस, सबैजनालाई welcome back to my mini vlog। So आज चाहिँ हामी भेट्न जाँदैछौँ हाम्रो प्यारो प्यारो दाइ र दिदीलाई। सो दाइ र दिदीलाई हामीले भेटेको पनि कम्तीमा पनि 8-9 वर्ष भइसकेको थियो होला। टाप कस्तै दुगुर्दै अनि त्यसपछि स्टेसनतिर आएको, दिदीहरूले फोन गरेर गाली पो गर्न थाले। ल नि त ठिकै छ भनेर खुयुले पुनः पुरा दिदीहरूले भनेको कुरा नसुनेको जसरी हामी तुरुन्तै पुगिहाल्यौँ दिदीहरू भएको ठाउँमा। ल न त यसै ढिला उसै ढिला भन्दा फेरि बुढाबुढी रमाउँदै हिँडिरहेको थियौँ। ठ्याक्क तल पुग्ने बित्तिकै त यस्तो राम्रो ठाउँ कि कान्छीले त ओहो कस्तो राम्रो ठाउँमा लिएर आएको भनेर हेरेको हेरै पो भयो। बिचरा यो लिफ्टको लाइन पनि यति लामो कि हेर्दा हेर्दै खुयु पनि ल्याथ्र्याक्कै भइसकेको थियो। अनि हामी पुग्यौँ माथि। हामी माथि पुग्न साथ त दाइ र दिदीले त खानाहरू अर्डर गरेर राखिसकेको रहेछ। ओहो, भेट्दा पनि सबैजना यति खुसी भइसकेको थिए, कम्तीमा पनि 8-9 महिना भइसक्यो होला नभेटेको हामी। अनि दाइ र म बसेर मजाले गफ गाफ हान्दा हान्दै फेरि सुन र घडी देखाउने भन्दै कुरा गर्दै आमामा हात घाँटी सबै देखाइरहेको थिएँ। ठिकै छ, हामी गरिब छौँ, हामी पनि कुनै दिन गराउँछ भनेर दाइ र दिदीलाई हामीले हँसाउँदै फेरि दाइले फेरि घाँटीको सुन देखाउन त नछोड्ने बाबा। अनि ल न त खाना चाहिँ अर्डर भइसक्यो भनेर म गएँ चाहिँ मेरो फेभरेट ओरेन्ज जुस ल्याउनको लागि। म चाहिँ यहाँ साइजेरी आयो भने चाहिँ सधैँभरि ओरेन्ज जुस खान्छु, तपाईँ पनि ट्राई गर्नु। खुयुलाई फेरि केही ल्याउन पाएको छैन, सुरुमै खाइदिनु पर्ने रे, आफू गएर नल्याउने। अनि म पनि के कम भनेर एकचोटि खाइदिउँ न त, चुस्की लगाइदिउँ भनेर सुरुप्प पार्न थालेँ। जे भए पनि लाइफमा खानु चाहिँ छोड्नुहुन्न भनेर खाना आउने बित्तिकै सुरुमै फर्स्ट बाइट म हानिदिएँ। यो खै यो के प्राउन हो कि के भन्दै थिएँ, म त अब भोक लागेको, त्यही पनि उताबाट खानु उनीहरूले एउटा खाने बेलामा म चाहिँ दुइटा ग्याम ग्याम यत्तिकैमा खाना पनि खाएर सकियो। दिदीले मेकअप गर्दै हुनुहुन्थ्यो अनि मैले मेकअपको भिडियो बनाइदिन्छु भनेको, दाइले चाहिँ दिदीलाई जिस्काउँदै हुनुहुन्थ्यो। पुरा त्यो अनलाइनमा त्यो ब्रान्ड स्वप गर्छ नि, त्यस्तै गरेर पुरा स्वप भइरहेको थियो। अनि त्यसपछि त्यहाँबाट हामी निस्क्यौँ। निस्किने बेलामा दाइ र दिदी भएपछि त हामीले के नै पैसा तिर्नुपर्छ भनेर पुरा दाइले सही सही पैसा तिर्दै थिए।
धनीमनी हुन् क्या यिनीहरू, धनीमनी, रिच किड, रिच।
आजको लागि यति नै, फेरि न्यू भ्लगमा भेटौँला। Bye bye guys, love you।